अपरेसन गर्दा गर्दै पनि जे पनि हुन सकिन्छ, सबैजना राम्रो हुन्छ पनि भन्न सकिँदैन र डर एकदमै छु। अपरेसन गर्दा गर्दै म केही भइहाल्यो भने मेरो छोरा श्रीमानलाई कसरी खप्नुहुन्छ होला त्यही लाग्छ क्या।
इमोसनल खतरा क्या,
सबभन्दा ठुलो कुरो
उहाँको खुसी चाहिँ मेरो श्रीमानले चाहिँ कहिले पनि आफ्नो खुसी चाहिँ हेर्नु भएन कि, सबै मेरै लागि मात्रै हो क्या।
इमोसनल।
उहाँले
नरुनु।
मेरो लागि चाहिँ कहिले पछि हट्नु भएन क्या।
तपाईँको एउटा सपना थियो नि होइन, मेरो अपरेसनसम्म चाहिँ मेरो श्रीमान मेरो साथमा भइदिए हुन्थ्यो भन्ने तपाईँको एउटा सपना थियो नि, त्यो त आज पुरा भयो नि तपाईँको होइन?
त्यसमा म धेरै खुसी छु। आज म श्रीमानसँगै बस्नु पाएको छु र हस्बेन्डको माया पाएको छु, धेरै खुसी छु। अपरेसन तयारी हुँदैछ, डर चाहिँ एकदमै लागिरहेछ।
यो अवस्थामा पनि आफ्नो मान्छे साथमा नभएपछि जसको पनि चित्त दुख्छ, जति नै माया गरोस्, अरू बेलामा जे जस्तै माया गरोस्, तर यो बेलामा साथमा श्रीमान भएन भने अथवा श्रीमती नै भएन भने पनि एकदमै चित्त दुख्छ। र अब भनौँ न त्यो बेलामा आफ्नो मान्छे भयो भने धेरै मोटिभेट हुन्छ, आफूलाई माया गरेको फिल हुन्छ। त्यसले पनि आधी जस्तो अब रोगहरू त आफूले पनि निभाउन सकिन्छ र मायाले पनि केही रोग हुन्छ। र बुढीले त्यतिखेर भन्नुभएको थियो एकदमै, अब किनभने मलाई त मन छुइरहेको थियो, रुए पनि आँसु खसाले पनि अरूको ठाउँमा कोही छैन, नेपाली त छन्छ, त्यो आफ्नो ठाउँमा हुन्छ, आफ्नो उसमा हुन्छ, काममा हुन्छ। त्यही भएर पनि अब जस म आउन सकेँ हजुरहरूको सहयोगले गर्दाखेरि।
जस्तै हिजोको दिनमा जुन अवस्थामा श्रीमतीलाई छोडेर जानुभएको थियो होइन, जुन एउटा सपना बोकेर श्रीमतीलाई चाहिँ भोलि श्रीमतीको चाहिँ उपचार मैले जुन हालतमा गराउनुपर्छ, मैले जसरी भए पनि श्रीमतीलाई बचाउनुपर्छ भन्ने एउटा उद्देश्य लिएर परदेश जानुभएको थियो।
हजुर एकदमै हजुर
आज तपाईँ त्यो दिन सपना बोकेर जानुभयो र आज साथ सपोर्टले गर्दा तपाईँ श्रीमती आज यो अवस्थामा हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
एकदम म खुसी त एकदम अत्यन्तै खुसी छु, किनभने यो खुसीको क्षण त मैले उसले श्रीमतीले भनिरहेको छु सधैँ, किनभने नेपालमा हाम्रो विदेशमा छरिएर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ अथवा नेपालमै छरिएर बस्नुहुने हाम्रो दाजुभाइहरूले धेरै सहयोग गर्नुपर्छ। यति माया दिनुभएको छ नि, यो माया र साथ सपोर्ट त हामी कहिल्यै बिर्सिन सक्दिनँ क्या। किन यो जस्तो खुसी त हामीले कहिले पनि खुसी कमाउनु सक्दैन र यति खुसी हुन पनि सक्दैन। पीडा एकातिर भयो भने खुसी, त्यो पीडालाई पनि खुसीले नै एकदम ऊ भइरहेछ कि अहिले चाहिँ हामीलाई यति मोटिभेट भइरहेछ कि, किनभने यो खुसीको क्षण सायद हामी अरू बेला पनि ऊ हुन नसक्ला। धेरै नै खुसी छु।
जस्तै हिजो जस्तै श्रीमतीले अवस्थामा छोडेर परदेश जाँदा गर्दाखेरि आज यो अवस्थामा यसरी सँगै बस्नु पाउँछु भने तपाईँले एउटा सोच्नु पनि भएको थिएन होला होइन?
थिएन, मैले यो कल्पना पनि गरेको थिएन र मैले सोचिरहेको थिएँ। र हामी मिडियामा गए पनि दिदीले पहिल्यैदेखि नै रिक्वेस्ट गर्नुभएको थियो, किनभने यसरी जानुपर्छ भाइ, यसो गर्नुपर्छ भन्नुभएको थियो। तैपनि अब मैले चाहिँ त्यसलाई म दिदीलाई सरी भन्न चाहेँ, किनभने मैले एक्सेप्ट गरेको थिएन, किनभने अहिले नै नजाऊँ। अब मलाई थाहा थिएन यसको क्यान्सर रोगको बारेमा, मलाई त्यति अब अनुभव पनि थिएन। मैले सोचेको 10-12 लाख अब पैसाले त पक्का पनि मेरो बुढी रिकभर हुन्छ र बुढीले म जसरी भए पनि बचाउँछु भन्ने मेरो धारणा थियो। अनि दिदीले चाहिँ पहिलेदेखि नै भन्नुभयो, त्यसमा चाहिँ मैले अब सरी भने दिदीलाई, किनभने मैले एक्सेप्ट गरेको थिएन। अब पछि चाहिँ अब मैले यसो बुझ्दै जाँदा हस्पिटलतिर यसो जाँदाखेरि चाहिँ अब धेरै पैसा लाग्ने भयो, किनभने त्यो आफूसँग भएको पैसा पनि सकिएर पनि अरूसँग ऋण खोजेर पनि त्यो ऋण पनि भयो क्या। अनि त्यो भएपछि अब चाहिँ मैले सक्दैन, किनभने पैसै चाहिँदो रहेछ मेरो बुढीलाई बचाउनको लागि, किन भोलिको दिनमा मैले पैसा छैन भने त बुढीले बचाउन सक्दैन। अब चाहिँ हामी यो मिडियातिरै जाउँ भन्ने चाहिँ मैले दिदीसँग सल्लाह गरेर अनि हामी मिडियामा गएको हो।
हुन्छ, म अलिकति निमाजीसँग अलिकति कुरा गर्न चाहन्छु। कति खुसी हुनुहुन्छ आज श्रीमानसँगै साथमा हुनुहुन्छ होइन?
धेरै खुसी छु। सबैजना दाजुभाइ दिदीबहिनीले, सबैजना आमा बुवाले सबैले माया गरेर सपोर्ट गर्नुभयो र अहिले म
आज सँगै यसरी श्रीमानसँगै यसरी बसेर बोल्न पाइला भन्ने सोच्नु भएको थियो?
थिएन, मैले त्यो सोचेको पनि थिएन र
निकै भावुक हुनुभयो जब श्रीमान बोलिरहनु भएको थियो, तपाईँ एकदम भावुक हुनुभएको थियो, के सोच्नु भएको थियो?
उहाँ त मेरो जन्म दिने आमा पछिको आमा नै भने नि हुन्छ क्या, किनभने मलाई धेरै सपोर्ट गर्नुहुन्छ, माया हौसला।
नरुनु
त हामी खुसी हो नि त, अब त खुसी हुनुपर्छ, हामी यसरी दुःखी भएर हुँदैन।
उहाँ मेरो लागि कहिले पनि पछि हट्नु भएन कि।
नरुनु।
खुसी
हिजो हजुरकै लागि भनेर उहाँ परदेश जानुभएको थियो होइन, आज हजुरसँग साथमा हुनुहुन्छ। यो हजुरले बेला खुसी हुनुपर्ने बेला हो होइन, नरुनु। अब केही समयपछि तपाईँ पुरै रिकभर हुनुहुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ होइन। अब श्रीमानलाई के छ त तपाईँले भन्नुपर्ने कुराहरू? नरुनु होला होइन। उहाँ निकै भावुक हुनुहुन्छ क्या तपाईँलाई सम्झेपछि होइन। अस्ति पनि एकदम निकै रुनुभयो क्या होइन।
एकदम हजुर हजुर
जस्तै अब सानो बच्चा छ होइन, म श्रीमान र सानो बच्चालाई यो अवस्थामा कसरी छोड्न पनि सक्दिनँ भन्ने कुराहरू गर्नुहुन्थ्यो कि उहाँले होइन। त्यो कुराहरू तपाईँलाई त निकै मन छुन्थ्यो होला होइन।
एकदमै मन छुन्थ्यो, किनभने अब यो अवस्थामा मैले साथ दिन सकेन। अब बुढीले यो यसरी बोल्दाखेरि, यसरी रोइरहँदाखेरि, मिडियामा यसरी रोइरहँदाखेरि धेरै नै दुःख लाग्थ्यो। त्यही पीडाहरू, त्यही दुःखहरू सुनेर पनि हाम्रो के अरे आमा बुवा दाजुभाइहरूले धेरै सहयोग गर्नुभएको छ। र छनु त छ, दुःख एकातिर छ, पीडा एकातिर छ, तर पनि विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्दाखेरि एकातिर खुसी पनि हुनुपर्छ। किनभने अब पहिला हामी धेरै चिन्तित थियौँ, पीडित थियौँ भनौँ न, अब धेरै चिन्ता थियो। अहिले पनि पीडा त पीडै छ, किनभने अब रोग त बाँकी नै छ, किनभने उपचार अझै बाँकी छ, अब अझै अपरेसन हुन बाँकी छ, त्यहाँबाट पनि किमोहरू चढाउनुपर्छ, अब रेडियोथेरापीहरू धेरै छ।
अझै रोग त बाँकी नै छ होइन, उपचार त बाँकी छ अझै होइन।
अनि त्यही भएर पनि अब हामी चाहिँ अहिले चाहिँ खुसी चाहिँ कसरी छ भन्दाखेरि सबैजना सहयोग गर्नुभएको छ, त्यसमा चाहिँ हामी खुसी छौँ। तर पीडा पनि छ, खुसी पनि छ। त्यसमा चाहिँ खुसी हुनै चाहन्छु, किनभने यो रोगसँग चाहिँ अब हामी खुसी नै हुनुपर्छ, किनभने यो रोगले चाहिँ हामीले आत्मबल बढाउनुपर्छ यो भन्ने छ। अनि म चाहिँ अब बुढीलाई चाहिँ सधैँ नै सम्झाउँछु, अब सधैँ नै उ गर्छु, उसको आत्मबल बढाउनेतिर जान्छु। उसलाई एउटा इमोसनल कुरो गऱ्यो भने ऊ रोइहाल्छ क्या, किनभने त्यो भएर पनि म कहिले पनि उसलाई इमोसनल हुन चाहिँ दिन्न। अब किनभने अब आज पनि अब इमोसनल भयो ल रुनु हुँदैन, किनभने अब भनेको खुसी हुने दिन हो, किनभने यत्रोजना सबैजना सहयोग गर्नुभएको छ, किन यत्रो सहयोग आउँदा पनि हामी यसरी दुःखी भयो भने भोलिको दिनमा पनि किनभने सहयोगको अझै पनि हामीले अपेक्षा गर्न सक्छौँ, त्यही भएर पनि खुसी हुनुपर्छ। म चाहिँ यही भन्न चाहन्छु सर।
त्यो कहाँ बजिरहेको, बन्द लाउनु न, त्यो कता बजिरहेको थियो यार, कस्तो अघि त्यत्रो भनेको कस्तो यार नमानेको यार, पुरै आवाज यार। जस्तै निमाजी, अब केही दिनमा तपाईँको अपरेसनमा हुँदैछ होइन, श्रीमान पनि साथमा हुनुहुन्छ होइन।
हजुर,
अनि यो अपरेसनको लागि चाहिँ म अलिक थोरै बोल्छु है। अनि अपरेसन चाहिँ अब धेरैजनाले भन्नुभएको छ कि मलाई, त्यसको लागि चाहिँ म सरी भन्न चाहेँ तपाईँहरू मार्फत है, किनभने मलाई चाहिँ धेरैजनाले कल म्यासेज गर्नुभएको थियो, किनभने म चाहिँ परदेशमा थिएँ क्या, किनभने अब 12 घन्टा ड्युटी गर्नुपर्ने थियो। अनि त्यही भएर पनि हजुरहरूको मैले कल रिसिभ गर्न सकेन, एसएमएस पनि सेन्ड गर्न सकेन। अनि धेरैजनाले सोध्नु भएको थियो कि अब कहिले हुन्छ अपरेसन र कहिले के हुन्छ, खोइ कसो भइरहेछ। अब उहाँहरूले चाहिँ अब पहिला चाहिँ भिडियोमा यस्तो भन्नुभएको रहेछ नि त, किनभने अब यो चाहिँ किनभने अपरेसनको लागि हो, किन अपरेसन छिटो गर्नुपर्ने भएकोले अब यो हामीले चाहिँ यो के अरे मिडियामा र पैसा सङ्कलन गऱ्यो भन्नुभएको रहेछ। अनि धेरैजनाले चाहिँ सोध्नु भएको थियो कि अपरेसन कहिले हुन्छ, अपरेसन कहिले हुन्छ भनेर धेरैले म्यासेज र फोन गर्नुभएको थियो। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने अब अपरेसन चाहिँ चाँडै हुन्छ र छिट्टै हुन्छ, 2 हप्ताभित्र लगभग अब अपरेसन हुन्छ र हजुरहरू ढुक्क हुनुहोस्, हजुरहरूले सहयोग गर्नुभएको छ, त्यही सहयोगले नै अझ हामी 2 हप्ताभित्र अपरेसन हुनेछ र तपाईँहरूको सहयोग पनि हामी बिरामी मार्फत आइपुगेको छ र यही भन्न चाहन्छु।
पक्कै पनि केही दिनमा तपाईँको अपरेसन हुँदैछ होइन, श्रीमान साथमा हुनुहुन्छ, त मनमा कतिको डर चाहिँ छ?
हुन्छ, हजुर।
जस्तै होइन भनौँ न, एउटा तपाईँले त लगभग लगभग आधी रोग त जितिसक्नुभयो नि त तपाईँले होइन, एउटा साथ सपोर्ट, एउटा हौसलाले होइन, जुन तपाईँको आत्मबलले, र मनमा कति कहीँ कतै केही डर छ कि छैन भोलि श्रीमान बच्चाको लागि होइन, मैले भोलि मलाई तलमाथि हुने हो कि होइन, के हुन्छ नि मनमा डर हुन्छ नि, त्यो चाहिँ कतिको छ तपाईँको?
डर त एकदमै छ, किनभने अपरेसन गर्दा गर्दै पनि जे पनि हुन सकिन्छ, सबैजना राम्रो हुन्छ पनि भन्न सकिँदैन र डर एकदमै छु। अपरेसन गर्दा गर्दै म केही भइहाल्यो भने मेरो छोरा श्रीमानलाई कसरी खप्नुहुन्छ होला त्यही लाग्छ क्या।
इमोसनल इमोसनल तर क्या
सबभन्दा ठुलो कुरो
उहाँको खुसी चाहिँ मेरो श्रीमानले चाहिँ कहिले पनि आफ्नो खुसी चाहिँ हेर्नु भएन कि, सबै मेरै लागि मात्रै हो क्या।
इमोसनल।
उहाँले
नरुनु नरुनु।
मेरो लागि चाहिँ कहिले पछि हट्नु भएन क्या।
तपाईँको एउटा सपना थियो नि होइन, मेरो अपरेसनसम्म चाहिँ मेरो श्रीमान मेरो साथमा भइदिए हुन्थ्यो भन्ने तपाईँको एउटा सपना थियो नि, त्यो त आज पुरा भयो नि तपाईँको होइन।
त्यसमा म धेरै खुसी छु।
अझ म श्रीमानसँगै बस्नु पाएको छु र हस्बेन्डको माया पाएको छु, धेरै खुसी छु। अपरेसन तयारी हुँदैछ, डर चाहिँ एकदमै लागिरहेछ।
हुन्छ, पक्कै पनि तपाईँलाई निकै गाह्रो भइरहेको छ, हामीले तपाईँलाई धेरै भावुक बनाउन चाहेनौँ। र निमा डोल्मा तामाङ बचाउँ अभियान जुन अभियानमा हिजोको दिनदेखि हामीलाई पनि यसमा साथ दिनुपर्छ है भनेर जुन यो निमा डोल्मा तामाङ बचाउ अभियान जुन एउटा टिम थियो, टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन हामीलाई पनि सम्झेर यो टिममा सामेल गराउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पक्कै पनि तपाईँहरूको साथमा यति धेरै साथ छ होइन, पक्कै पनि नआत्तिनु होला, तपाईँहरूलाई पक्कै पनि ठिक हुनेछ भन्ने यो अपेक्षा छ हामीलाई पनि र होइन। र हामीले उहाँको क्युआर पनि हामीले स्क्रिनमा राखिदिएका छौँ र पक्कै पनि अझै पनि उहाँहरूको उपचारको लागि के कति खर्च लाग्छ अझै पनि त्यसमा अझै पनि फिक्स रकम त हुँदैन, अझै पनि त्यसमा भन्न सकिन्न। र जुन उहाँलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ उहाँलाई अब डाइरेक्ट रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ। र हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म फेरि पनि एकपटक हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रो बबिता दिदी, दावा दाई, गौतम दाई, कमल रुम्बा दाई लगायत सम्पूर्ण होल टिम, तपाईँहरूको होल टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूप्रति म एकदम आभारी छु। तपाईँहरूले यति सहयोग गर्नुभयो कि, यति दुःख गर्नुभयो कि, यति कष्ट गर्नुभयो कि एउटा आफ्नो भनौँ भोकाइ अब पानी यस्तो नभनिकन पनि तपाईँहरू एउटा आफ्नो चेलीलाई बचाउनु पर्छ भनेर आइलाग्नुभयो। त्यसको लागि म एकदमै आभारी छु। धेरै धेरै धन्यवाद दाईहरूलाई। र यसरी नै हाम्रो मिडियाकर्मी दाईहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूकोले नै गर्दाखेरि हामीले केही पीडाहरू आफ्नो पीडाहरू राख्न पाएँ र हाम्रो पीडाहरू सुनेर सबै मार्फत तपाईँहरूले भिडियो पुगेर सबैले सेयर गर्नुभयो र हाम्रो दुःखहरू सुनेर नै सबैले सहयोग गर्नुभयो र मिडियाकर्मी दाईहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको सहयोगले गर्दाखेरि मैले मेरो बुढीलाई उपचार गर्न मलाई सहजै भइरहेछ र आफूले मलाई पनि आत्मबल र आफूमा ऊर्जा बढेको छ र म अब चाहिँ मेरो बुढीलाई पक्कै पनि म बचाउन सक्छु भन्ने मलाई लागिरहेको छ। र यसरी नै अब धेरै सहयोग गर्नुभएको छ र यसरी नै पोर्चुगलमा रहनुहुने सञ्जय भदाई र राजेश दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा विदेशमा बसेर विदेशको अब मलाई पनि थाहा छ विदेशमा कति दुःख हुन्छ भन्ने कुरा, किनभने 12 घन्टा त्यहाँ दुःख गरेर पनि तपाईँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। त्यही भएर सञ्जय भदाई र राजेश दाईलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै मलेसियामा रहनुहुने मेरो आफ्नै जेठान भनौँ, जेठान रामकुमार मोक्तान दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने दाईले पनि एउटा आफ्नो चेलीलाई मेरो चेलीले बचाउनु पर्छ है भनेर चाहिँ उहाँ चाहिँ अघि लाग्नुभयो क्या। आफू 12 घन्टा ड्युटीको थकाइ एकातिर, भोकै एकातिर, आफ्नो भन्ने कोही हुँदैन त्यहाँ। यो अवस्थामा पनि उहाँले चाहिँ एउटा आफ्नो चेलीले चाहिँ मेरो चेलीले बचाउनुपर्छ भनेर आफ्नो साथीभाइ र छरछिमेकसँग सबैजनासँग सहयोगको अपिल गरेर उहाँले पनि धेरै सहयोग गर्नुभयो। दाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण सहयोगी मनहरूलाई म आफ्नो हृदयदेखि र मेरो फ्यामिलीको परिवारको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।